कमजोर बेलामा अब त्यसपछि अनकन्ट्रोल भएर लडेर अब त्यस्तो गाह्रोहरूमा लागेर टोयलेटको स्ल्याबमा लागेर भएको घाउ हो। 6 महिनामा बच्चा भन्ने कुरो चाहिँ भाइले जोड्न खोज्नु भएको होला। र अब खास अब बच्चाको बाबुआमा हामी हो, कति महिनाको हो के हो भन्ने कुरो हामीसँग जानकारी नलिकन उहाँहरूले आफ्नो हिसाबले हाल्नुभयो।
धेरैको बच्चै जन्मिन्छ नि।
हजुर, अब भाग्यमानी बच्चाहरू त 7 महिनामा नै जन्मिन्छ अरे भन्ने हामीले सुनेको छु होइन, किनभने यो नेपाललाई एकीकरण गर्ने राष्ट्र
परार दसैँ आउँदा कति खुसी लाउँथ्यो, बिस्तानीको घरले खसी आँगनीमा आउँथ्यो। यो वर्ष त गोजी रित्तो छैन सुको दामा।
भाग्य रेखा नभएको हात केला नछौ तिम्रो जिन्दगी भत्केला रहे साराले।
मा चोट लागिसकेपछि अलिकति समय त लागि नै हाल्छ निको हुनलाई होइन। डाक्टरले बिस्तारै ठिक हुन्छ भन्नुभएको छ।
बिग्रिँदै जान्छ, त्यही भएर फ्रेस हुनको लागि पनि यसरी अगाडि आउनुपर्ने हो। त्यही भएर म चाहिँ अन्य कुरा अब मलाई त्यो अहिले कोरोनाको डर यताउता भन्ने छैन, त्यही अब कम चलेको सालमा बेरिएको छ। अब तपाईँहरूले बच्चा चाहिँ झिक्नु भएन भने बच्चाको चाहिँ राम्रो नहुन सक्छ, बच्चा नै नहुन सक्छ भनिसकेपछि अब हामी पहिलोचोटि परेको हामीलाई डर। बोलेँ तर कम बोलेँ, बोल्दाखेरि नसाहरू चड्किने दुख्ने हुन्थ्यो। मेन मेरो टाउकोमा भन्दा पनि यो आँखामा भएको घाउ चाहिँ अलि बढी गहिरो भएको कारणले यो अलिकति दाग लाग्यो।
दुवैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद तपाईँ सम्पूर्ण मिडियाहरूलाई होइन, सम्झिनु भयो, आउनुभयो, कुराकानी गर्ने मौका दिनुभयो, त्यसको लागि।
लामो पर्खाइ होला तपाईँहरू दुईजनालाई दर्शकहरूको। लामो त के भयो, 2-3 महिना भयो है।
त्यो 4 महिना जति भयो होला। दर्शकहरू हामी सँगै इन्टरभ्यू नदिएको, म त अझ भनौँ मिडियामा त्यति फ्ल्यास पनि भएको थिइनँ, उहाँको चाहिँ गीतहरू आइरहेको थियो, मिडियामा आइरहनु भएको थियो।
आँखाको चोटको विषय धेरै चर्चा पनि आयो, तपाईँले स्वास्थ्य लाभको कामना भन्ने कमेन्टहरू उइरिए। के छ अब, कस्तो भइरहेछ, कसरी यो दुर्घटना भयो?
यो चाहिँ मैले पहिले मिडियाहरूमा पनि भनिसकेको छु र त्यो मिडियाको इन्टरभ्यू नहेर्ने दर्शकहरूको लागि नयाँ पनि हुनसक्छ, जेरीको आँखामा के भएको रहेछ भन्ने कुरो। बाथरुममा जाँदाखेरि चिप्लेर मार्बलमा चिप्लेर लडेर लागेको चोट हो र अहिले क्रमिक रूपमा औषधिले, डाक्टरको औषधिले सुधार हुँदैछ। टोटल्ली ठिक त भइसकेको छैन, केही मात्रामा चाहिँ सुधार हुँदैछ।
ओके शङ्करजी, जस्तो यो पछिल्लो तपाईँहरूको दोहोरी यो सुटिङ भइरहँदाखेरि नै हामी यहाँ कुराकानी गर्दैछौँ, तपाईँको पनि गीत नयाँ आएको र संयोगवश तपाईँहरूको भेट पनि नभएको, यो मलमास के के भन्छ होइन, सुत्केरी अवस्थामा पनि सँगै बस्नु भएन है?
हजुर, सुत्केरी अवस्थामा हामी सँगै भयौँ होइन। लगभग केही समयपछि चाहिँ अब मलमास बार्नको लागि भनेर उनी माइत गएकी हुन्।
एक महिना
एक महिनाको चाहिँ अलिकति टाढा भयो भनौँ न।
हजुर, कस्तो भइरहेछ दसैँको तयारी के छ दिदी?
अब खासै दसैँको रौनक छैन यसपालि, किनभने विश्व नै आक्रान्त पारेको कोरोनाको महामारी छ। नेपालमा त पछिल्लो समय त्यसले झन् गाह्रो ल्याइरहेको छ। अनि त्यसपछि अलिकति शारीरिक रूपमा अस्वस्थ पनि छु म, तन्दुरुस्त पनि भइसकेको छैन अलिकति।
तर यो अस्वस्थताको बावजुद पनि तपाईँ दोहोरी खेल्न आउनु भएको छ, मजाले दोहोरी पनि खेल्नुभयो।
यो टपिक मैले कुरा गरौँला भन्ने लागिराखेको थियो। अब दर्शकहरूलाई एक्सिडेन्ट भएर स्वस्थ नभइकन किन गीत गाउन हिँडेको होला, सुत्केरी भएको मान्छे किन घरमा बसेको होला भनेर धेरै चासो पनि गर्नुभएको छ। अलिकति यो मलाई लागेको चोट चाहिँ मेरो टाउको नसासँग सम्बन्धित भएको हुनाले, हुन त सबै कुरा सोचे जस्तो सकारात्मक नकारात्मक हुन्छ भन्ने त छैन, अलिकति दिमाग चल्ने काम भएको हुनाले पछि यो स्पिडको दोहोरी गाउन सकेला नसकेला एउटा सोचको विषय भएर अब अहिले चाहिँ दुखे पनि, शारीरिक रूपमा दुखे पनि मानसिक रूपमा चाहिँ त्यति विक्षिप्त भइसकेको छैन। केही गीतहरू गाउँछु भन्ने रहर लागेर पछि चाहिँ अब के हुन्छ, अब यो टोटल्ली निको भएर पहिलाको जस्तो अवस्थामा फर्किन्छु कि अथवा यसले दीर्घकालीन असर पार्छ कि भन्ने एउटा शङ्का थियो मनमा। त्यसलाई दूर गर्नको लागि र आफ्नो इच्छा पूर्ति गर्नको लागि चाहिँ अहिले म अस्वस्थ हुँदा
ए भन्नाले डाक्टरले के भनेको छ, यो अलिकति अलि ठुलै अपरेसन भनेको छ?
अब यस्तो किसिमको केस चाहिँ खास अपरेसन गर्नुपर्ने केस हो, तर तपाईँ डेलिभर भएको चाहिँ भर्खर 2 महिना भएको, एक तपाईँको अब अपरेसन गरेर बच्चा निकालेको भएर शरीर अस्वस्थ नै छ। त्यसमाथि अब अपरेसन गर्न मिल्दैन, यो रगत जमेको हो, यसलाई चाहिँ औषधिले पनि हटाउन सकिन्छ, अपरेसन गऱ्यो भने चाहिँ अलिक रिस्क नै हुनसक्छ, आशा गरौँ अपरेसन नगरिकन औषधिबाटै ठिक हुन्छ भनेर भन्नुभएको छ। पहिला देखाएको हस्पिटलको औषधिले खासै काम गरेन, अलिक गाह्रै भयो। त्यसपछि म न्युरोमा गएर डक्टरको रेगुलर फलोअपमा छु। जहाँसम्म लाग्छ अपरेसन चाहिँ अब गर्नु पर्दैन होला।
त्यो त सोच त सानो तर घटना त ठुलो घट्या रहेछ है।
अब यस्तो हो, कमजोर बेलामा अब त्यसपछि अनकन्ट्रोल भएर लडेर अब त्यस्तो गाह्रोहरूमा लागेर टोइलेटको स्ल्याबमा लागेर भएको घाउ हो। मैले 2-3 दिनसम्म चाहिँ सामान्य घाउ हो भनेर चेकअपमा गइनँ, पछि चाहिँ जाँदाखेरि ब्लड जमिसकेको थियो। अहिले चाहिँ सुधार हुँदैछ।
पक्कै पनि मलामासको समयमा दुईजना सँगै हुनुहुन्न थियो होइन, त्यही समयमा हजुरको यो दुर्घटना भयो, लड्नुभयो हजुर, शङ्करजी सँगै हुनुहुन्न थियो। शङ्करजी कस्तो थियो त त्यो माहौल, तपाईँ सम्झिँदाखेरि कस्तो भएको थियो?
त्यो माहौलमा म थिइनँ त्यति बेला होइन, जब मैले पछि थाहा पाइसकेँ होइन, पछि उनले भने जस्तो 2-3 दिन त अब सिम्पल भन्ने नै नर्मली नै भन्ने भयो जति बेला मैले थाहा पाएँ। अब पछि चाहिँ अब हस्पिटल गएर अब औषधिहरू खाइरहेको भन्ने अवस्था कुराहरू पनि सुनेँ मैले होइन। अब माहौल त्यतिखेरको तत्काल माहौल त मैले देख्न पाइनँ, त्यति बेला मलाई थाहा भएन के भयो।
श्रीमानको मनमा चाहिँ के चल्यो त अब श्रीमती भेट्न तपाईँ त्यस्तो अवस्था?
पक्कै पनि चोट लाग्यो भन्दाखेरि चाहिँ अलिकति जसलाई पनि नराम्रो लागिहाल्छ होइन, चोट लाग्यो होला, कति चोट लाग्यो होला, धेरै पो लाग्यो कि है भन्ने जस्तो लागिरहेको थियो मनमा।
हजुर।
अब यो जस्तो डाक्टरको सल्लाह अनुसार चाहिँ कि पछि तत्कालै यसलाई चाहिँ निको पार्न सक्दैन भनेर चाहिँ तपाईँ दोहोरी खेल्न आएको हो कि अलि यहाँ नै अन्यलतामा तपाईँले जोड दिनुभयो कि कुरा पुरा आएन दिदी, के खासमा के यसको चाहिँ शारीरिक तालाई चाहिँ पूर्णता दिन अलिक समय लाग्छ भनेर छ?
अब डक्टरले त्यही नै भन्नुभएको छ, अब सामान्य अवस्थामा चाहिँ आउँदै जान्छ तपाईँको घाउ, तर टोटल्ली निको हुन धेरै समय लाग्छ। टोटल्ली चाहिँ अहिले निको हुँदैन, औषधि लामो समयसम्म खाइरहनुपर्छ, एकदम केयरफुल हुनुपर्छ भन्नुभयो। अनि त्यसपछि म त अब दर्शक मिडियाबाट टाढा रहेर बस्न सक्ने कुरा पनि भएन। फेरि अब अहिले दोहोरी साँझहरू चलेको छैन, मेला महोत्सव छैन, हामीले पनि युट्युबकै भरोसाबाट जीवन निर्वाह गरिरहेको, त्यही भएर युट्युबका कार्यक्रमहरूलाई चाहिँ गरौँ भन्ने लागेर नै। अनि त्यसपछि त्योभन्दा पनि अब पछि आउने दिनहरू अब टाउकोसँग सम्बन्धित चोट छ मेरो, घाउ छ, पछि आउने दिन अब जस्ता होलान् कि नहोलान् भन्ने एउटा दुविधाले पनि अहिले यति छिटै सुटिङ गरेका हौँ हामीले।
ए भनेको तपाईँ आफैले चिन्ता झन् थप्यो त्यसलाई त।
मलाई चाहिँ अलिकति मानसिक स्ट्रेस भइराखेको छ होइन, अब किनभने एक त अब शरीर कमजोर अवस्थामा डेलिभरीको घाउ पुरि नसकेको, त्यसपछि अर्को गम्भीर चोट लागेको भएर चिन्ता चाहिँ लाग्दो रहेछ।
तर चिन्ता अब तपाईँलाई कस्तो छ यो कुराले त अलिकति दिदीले चाहिँ हामीलाई अलिकति अब डाक्टरको सल्लाह अनुसारको कुरा गर्नुभयो होइन, तपाईँसँग त डाक्टरले केही भनेको होला?
त्यही हो, अलिकति समय लाग्छ निको हुनलाई भन्ने कुरा डाक्टरहरूको आएको छ होइन, र आशा गरौँ ठिक हुन्छ। फेरि हामी दोहोरी अझै सुटिङ गरिरहनेछौँ निरन्तर रूपमा होइन। अब त्यही त, अब चोट टाउकोमा चोट लागिसकेपछि अलिकति समय त लागि नै हाल्छ निको हुनलाई होइन। डाक्टरले बिस्तारै ठिक हुन्छ भन्नुभएको छ।
बिस्तारै ठिक हुन्छ। अब अहिलेको यो माहौल हेर्ने हो भने पनि गाह्रो छ, तर पनि तपाईँ सुत्केरी अवस्था त एउटा निर्मल अवस्था हुँदै होइन, त्यसलाई चाहिँ असहज अवस्थाकै रूपमा लिन्छन्। तपाईँले एउटा जोखिम चाहिँ मोल्नुभयो, यति भर्खरकै बच्चा छोडेर दोहोरी गाउन आउनुभएको छ, त्यो एउटा जोखिम त छँदैछ। फेरि अर्को जोखिम के छ भने यति बेला कोरोनाको डर छ होइन, तीमाथि तपाईँ आउनुभएको छ, सुत्केरी अलिकति इम्युनिटी पावर कम भएकोमा मान्छन् होइन, त्यो हिसाबले तपाईँले एउटा जोखिमलाई टाउकोमा राखेर काम गर्दा त असहज त होला नि।
अब असहज त धेरै नै असहज छ, कहिलेकाहीँ दिमागलाई मनले जित्छ, मनले भनेको कुरा सुनिन्छ, कहिलेकाहीँ मनलाई दिमागले जित्छ। यति बेला चाहिँ मनले भनेको कुरालाई सुनेर आएको हो। अब फेरि असहज छ भनेर त्यतै घरमा सुत्ने बस्ने भयो भने झन् परिस्थिति बिग्रिँदै जान्छ। त्यही भएर फ्रेस हुनको लागि पनि यसरी अगाडि आउनुपर्ने हो। त्यही भएर म चाहिँ अन्य कुरा अब मलाई त्यो अहिले कोरोनाको डर यताउता भन्ने छैन, त्यही अब मेरो टाउकोमा लागेको चोट चाहिँ अलिक छिटो निको भइदियो हुन्थ्यो भन्ने छ। अरू कुराले चाहिँ मलाई त्यति इफेक्ट पारेको छैन।
त्यसले चाहिँ अहिले चिन्ता थपिरहेको छ।
चिन्ता यति बेलाको तत्काल चिन्ता भनेको एउटा छोरीको चिन्ता छ, अनि एउटा यही टाउको चिन्ता छ, अरू भनेको सबै अब म्यानेज भइहाल्छ।
छोरी कति राम्री रहेछन्, अब आमा जस्तै मुस्कुराइराख्ने होइन,
अब आमा जस्तो मुस्कुराउने मान्छे चाहिँ बाबु जस्तो छ। हजुर, मुस्कान हँसिले छ, हाँसिरहन्छ।
नाक त तपाईँको जस्तै छ होइन?
होइन होइन, उसको बाबासित मिल्छ। हजुर, टोटल्ली लगभग 98% चाहिँ बाबासित मिल्छ।
मौसम मिल्छ। अब अगाडि पनि हामीले कुरा गरेका थियौँ, तपाईँको गीत पनि होइन बजारमा आयो, यो वर्ष तपाईँलाई अलिक फलिफाप पनि भयो भनौँ न लगातार होइन, गीतले कस्तो मार्केट लिइरहेछ?
हेर्नेहरूले सबैले राम्रो भन्नुभएको छ होइन। अहिलेको समयमा समय सापेक्ष गीत बनाउनु भएको रहेछ भन्ने प्रतिक्रियाहरू आइरहेको छ। देश विदेशमा जसले हेर्नु भएको छ, रमाइरहनु भएको छ होइन। सबैले त्यो गीत बजाएर नाचेको भिडियो क्लिप्सहरू पठाउने गर्नुहुन्छ। जस समग्रमा जतिले हेर्नुभयो राम्रो प्रतिक्रिया आएको छ।
ओके, अब बबिताजी के साँच्ची नै शङ्करजीले भने जस्तै यसपालिको दसैँमा आलु नै खाने हो त घरमा?
अब त्यो चाहिँ यसपालिको यथार्थ, केही यथार्थ व्यङ्ग्यात्मक पनि हो होइन। हुन त हामी नेपाली कस्तो छौँ भने हाम्रो जस्तोसुकै ऋण लाओस्, चाडबाडमा चाहिँ तामझाम गरेर रणाको देखाउनै पर्ने, खसी अब उधारो ल्याएर भने काट्नै पर्छ, बरु मासु खाइसकेर बाज्न जान्छन् मान्छेहरू होइन, त्यस्तो खालको छ।
खसी काट्नै पर्छ होइन,
यो चाहिँ
कोरोना लाग्यो नि खसी भागेको छैन अहिलेसम्म है।
खसी भागेको छैन, खसी बोकाको व्यापार झन् वृद्धि भएको छ अरे भन्ने सुनेको छु मैले। र यो चाहिँ अलिकति व्यङ्ग्यात्मक, यो बढेको मासुको भाउ बढेकोलाई व्यङ्ग्य पनि हो र धेरै नेपालीहरू बिहान बेलुका काम गरेर छाक टार्नेले काम गर्न नपाएको कुराको व्यङ्ग्य पनि हो। अब आलु नै खाइहाल्ने भनेर आलु नै त किनिसकेका छैनौँ, हाम्रो नै खसीको व्यवस्था हुँदैछ। अब खसीको मासु र आलु मिसाएर खान्छौँ होला हामीले चाहिँ।
ओके, अब वैवाहिक जीवनको यो छोटो अवधिमै तपाईँहरूको प्रेम र तपाईँहरूको जीवन उत्तिकै फस्टाइराखेको होइन, अझ भनौँ न एक पछिको अर्को सफलता प्राप्त भइरहँदा बिचमा तपाईँहरूलाई दोहोरी साँझले अलिकति साथ दिन सकेन। अब यो कोरोनाको प्रहारमा अन्य धेरै व्यवसाय चले पनि दोहोरी साँझ तपाईँहरूले अलि समयमा चलाउन पाउनु भएन है,
त्यो चाहिँ एकदमै हो, हामीले मात्रै होइन, सबै हामी दोहोरी व्यवसायी र दोहोरीमा काम गर्ने साथीहरू विशेष गरी अब अहिले अरू काम व्यवसाय धन्दाहरू खुल्दा पनि यो कलाकारहरूको फिल्ड चाहिँ कुनै पनि फिल्ड खुलेका छैनन्, एकदमै गाह्रो छ। र दोहोरीले त एकदम प्रत्यक्ष असर नै पारेको छ। घरबेटीले भाडा छोड्दैन, दोहोरी खोल्न सरकारले दिइराखेको छैन होइन, भिडभाडहरू नगर्ने भनेको छ। हामी सबैलाई गाह्रो परिराखेको छ। तैपनि दोहोरी व्यवसायी सङ्घले ज्ञापन पत्र बुझाएको छ सरकारसँग। हामी सबै सुरक्षाको मापदण्डहरू अप्नाएर सञ्चालन गर्छौँ, हामीलाई एउटा नीति राखेर मापदण्ड राखेर सञ्चालन गर्न दिनुहोस् भन्ने अनुरोध गरेका छौँ हामीले, उहाँहरूले दिइरहनु भएको छैन। अब सबै पेसा व्यवसाय खोल्दाखेरि दोहोरी पनि खोल्न दिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो अब अनुरोध छ। अब त्यही भाडा त उठिरहेछ, मिटर त चढिरहेछ, भाडा मात्रै भन्नुहुन्छ, बत्तीको पैसा पनि चढिरहेछ होइन।
भाडा उठिरहेछ होला होइन,
अब त निश्चित एउटा शुल्क तिर्नुपर्छ सञ्चालन नगरे पनि भन्ने एउटा किसिमको कुरो आइरहेछ। दोहोरीलाई सम्झ्यो भने त अलिक तनाव नै हुन्छ, सम्झेन भने चाहिँ ठिकै ठिकै हुन्छ।
ठिक ठिकै हुन्छ। भनेपछि त्यसलाई अहिले चाहिँ एकदमै आँखा चिम्लेर अरूतिर लागिरहनु भएको छ, त्यसलाई सोच्नु
हजुर, अब अन्त लाग्ने भन्ने त त्यस्तो हामीले अरू केही गरेका छैनौँ।
मैले भन्न खोजेँ त्यसलाई चाहिँ आँखा चिम्लेर बस्नु।
यही अब त्यसलाई आँखा चिम्लेर युट्युब हो, अनि युट्युबमा लाइभ दोहोरीहरू, एल्बमका कामहरू, यही गीत सङ्गीतसँग रिलेटेड कामहरू नै गरिराखेका छौँ। र दोहोरी पनि हाम्रो एकदमै हाम्रो जो त्यहाँ आउने पाहुनाहरूले अनुरोध गरेर तपाईँहरू साउन्ड सिस्टम नबजाए पनि हामी जमघट हुन्छौँ, यसो रमाइलो हुन्छ, भेटघाट हुन्छ भनेर दिउँसो 4 बजीदेखि बेलुका 9 बजीसम्म सामान्य टाइपले खोलेको छ। यो पनि जानकारी गराउन चाहन्छु।
त्यो बेलामा पनि तपाईँले जब दोहोरी गाउनुभएको थियो प्रकाश के अरे हाम्रो रमेश प्रसाईसँग होइन, तपाईँले त्यो दोहोरी गाउँदाखेरि पनि भर्खरै नानी एक महिना हुँदै थिइन्, त्यो बेलामा 32-33 दिनको नानी छोडेर दिनैभर त्यहाँ बस्नुभयो है।
32 दिनको भएको थियो। दिनभर भन्नाले 1 घन्टा बसेँ, आउँदा जाँदा गरेर 1.5 घन्टा लाग्यो। जे होस् 1.5 घन्टा चाहिँ छोरीबाट टाढा भएर बसेको।
त्यो हिसाबले पनि एउटा सामान्य तरिकाले यति भर्खरको सानो नानी छोडेर दोहोरी गाउन सक्नु त्यो एउटा साहस त रहेछ नि तपाईँको होइन।
अब काम पनि त्यही हो होइन, अब अपडेट पनि अलिक कम भएको। फेरि इन्द्रेणीमा कृष्ण दाइले चाहिँ रमेश प्रसाईले राष्ट्रिय गीत गाउनु खोज्नु भएको छ, जेरी दिदी आइदियो हुन्थ्यो भन्ने अनुरोध गर्नुभएको छ, सकिन्छ भने आउनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। मलाई पनि राष्ट्रियताको बारेमा गीत गाउनु मन लागिरहेको थियो, अलि नयाँ पनि हुने, त्यही भएर गएर गएको।
मिडियामा बिचमा एक दुईवटा फाटाफुट्टा अलिकति हुन्छ नि कन्फ्युजन समाचारहरू पनि बने तपाईँहरू बिचमा। हुन त अब अगाडि शङ्करजीले सबै कुरा पस्टाइसक्नु भएको छ, त्यो कन्फ्युजन कोही हुनुपर्ने परिस्थिति पनि छैन मेरो विचारमा छैन वास्तवमा। तैपनि यो आएको समाचारको आधारमा चाहिँ यो टुङ्ग्याइदिउँ न भन्ने कुरा हो। तपाईँ अगाडि भइसकेपछि थाहा हुन्छ। अपरेसन भयो तपाईँको होइन, बच्चालाई समयमै चाहिँ उसको समयमा जन्म दिलाउन सकिएन, अगाडि दिनुभयो।
अपरेसन अब त्यो चाहिँ हामीलाई पनि एकदम दुःख लागेको कुरा हो। भाइले ल्याइसक्नु भएपछि म केही कुरा जोड्न चाहन्छु। त्यति परिचय नभएको मिडियाहरूले चाहिँ प्रचारबाजी गरे। हुन त हाम्रो फेक समाचार लेखेर, हामीलाई अलिकति डाउन गर्ने समाचार लेखेर भिडियो बनाएर उहाँहरूको युट्युब च्यानलहरू मोनिटाइज भएको छ, भ्युहरू पाउनु भएको छ, यहाँहरूले गरिखानुहोस्, शुभकामना छ। तर त्यसरी अर्काको प्रत्यक्ष जिन्दगीमा असर पार्ने किसिमको विषयवस्तुहरू चाहिँ सञ्चार माध्यमले अब पत्रकारिता नै पढेर पत्रकारिताको मर्यादा नै बुझेर गर्नुभएको छ भने चाहिँ त्यो चाहिँ कानुनी रूपमा चाहिँ मानहानि अन्तर्गत जान्छ। यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। र 6 महिनामा बच्चा भन्ने कुरो चाहिँ भाइले जोड्न खोज्नु भएको होला।
हजुर,
र अब खास अब बच्चाको बाबुआमा हामी हो, कति महिनाको हो के हो भन्ने कुरा हामीसँग जानकारी नलिकन उहाँहरूले आफ्नो हिसाबले हाल्नुभयो, ठिकै छ केही छैन। तर म प्रश्न के पार्न चाहन्छु भने अब 6 महिनामा बच्चा त जन्मिँदैन, त्यो पनि हामीले नसुनेको कुरो नदेखेको कुरो अहिलेसम्म थाहा पाएको छैन मान्छेको बच्चा 6 महिनामा जन्मेको भन्ने चाहिँ। अनि हाम्रो त बच्चा 6 महिना पुरा हुने बेलामा पनि अलि रिस्क छ, बच्चा जन्माउँदा भन्दा नजन्माउँदा नै हुन्छ। किनभने म बच्चा पेटमा आएदेखि नै कार्यक्रमहरूमा हिँडिरहनु पर्ने, यताउता हिँडिरहनु पर्ने भएर अलि गाह्रो गाह्रै होला भन्ने एउटा स्थिति थियो। त्यसपछि हामीले पहिलो बच्चा हामी अब जसरी पनि जन्माउने भन्नेतर्फ पुग्यौँ र बच्चालाई अलिक गाह्रै हुन्छ, रेगुलर फलोअपमा आउनु भनेर डक्टरले बोलाउनु भएको थियो। र पछिल्लो समय अपरेसन गर्ने बेलामा चाहिँ 6 महिना पुरा भएर 7 महिना प्रवेश गरेको पहिलो हप्तामा नै अनि बच्चाको धड्कन कम चलेको, सालमा बेरिएको छ। अब तपाईँहरूले बच्चा चाहिँ झिक्नु भएन भने बच्चाको चाहिँ राम्रो नहुन सक्छ, बच्चा नै नहुन सक्छ भनिसकेपछि अब हामी पहिलोचोटि परेको हामीलाई डर लाग्यो। हामीले धेरै अपेक्षा गरेका थियौँ हाम्रो समयमा बच्चा होला भनेर। अनि डक्टरले नै त्यसरी भनिसक्नु भएपछि अनि फेरि हामीले अग्रजहरूसँग पनि सोध्यौँ, सालमा बेरिसकेपछि बच्चालाई सास फेर्न गाह्रो हुन्छ, जिउँदो बच्चाहरू जन्मिने सम्भावना कम हुन्छ, केही फरक पर्दैन भन्नेले जे भन्दै गर्छ बच्चा झिके हुन्छ भनेर नि हामीले चाहिँ 7 महिनाको सुरुवातमा झिकेको बच्चा।
हजुर, भनेपछि त्यो जुन तरिकाले प्रस्तुत भएका कुराहरूलाई यहाँलाई क्लियरिफाई भइहाल्यो होइन। तपाईँबाट सुन्न खोजेका पनि थिए र अब जति समाचार आएको हुन् ती सबै झुट हुन् भन्ने तरिकाले बुझिदिनु होला। महिनाको दरले 7 महिनामा त धेरैको बच्चै जन्मिन्छ नि।
हजुर, अब भाग्यमानी बच्चाहरू त 7 महिनामा नै जन्मिन्छ अरे भन्ने हल्ला सुनेको छु होइन। किनभने यो नेपाललाई एकीकरण गर्ने राष्ट्र निर्माता पृथ्वीनारायण शाह पनि 7 महिनामै जन्मिनु भयो अरे।
7 महिनामा जन्मेको
अब हाम्रो छोरीले पनि केही एकता गर्छ कि हामीले अपेक्षा गरेका छौँ।
जीवनको एकता गर्दै भइहाल्यो नि होइन।
हाम्रो जीवन त एकता नै छ, एकता भएकोलाई त किन गर्नु पर्यो र, अब अन्य टुक्रेका एकताहरू गर्दै हुन्थ्यो।
ओके, अब यो टुङ्गिसकेको छ यो विषय। मैले खासमा अलिकति दुविधा भएको, मलाई भन्दा पनि आम दर्शकलाई दुविधा भएको हुनाले र तपाईँ नै स्वयं अगाडि भएको हुनाले यो प्रश्न गर्न जायज पनि थियो।
हजुर
अब आज तपाईँहरूसँगै भएको हुनाले दोहोरी गाउनुहोस् म भन्दिनँ, किनभने तपाईँ अस्वस्थ हुनुहुन्छ होइन।
हजुर हजुर।
के गाउन सक्नुहुन्छ?
अब गाउन सक्ने स्थिति त होइन, किनभने म पहिलाका धेरै कुराहरू स्मरण गरिरहेको छैन मैले। कति कुराहरू याद आउँछ, कति कुराहरू बिर्सेको भुलेको पनि अलि कमजोर भएर अलि कमजोर महसुस भइरहेको छ।
ए भनेको सम्झिन नसकिने तरिकाले हो।
अब त्यो चाहिँ रिकभर त हुँदै जाला होइन, तर
ए कति कति दिन जति लाग्यो तपाईँलाई यति यति रिकभर हुन चाहिँ?
यतिको अवस्थामा आउनलाई चाहिँ मलाई लगभग 9 दिन जति लाग्यो।
तपाईँ सुरुमा बोल्न सक्नु भएन
बोल्न त म बोलेँ तर कम बोलेँ, बोल्दाखेरि नसाहरू चड्किने दुख्ने हुन्थ्यो। मेन मेरो टाउकोमा भन्दा पनि यो आँखामा भएको घाउ चाहिँ अलि बढी गहिरो भएको कारणले यो अलिकति दाग लागेको छ। यो दागको त खासै प्रब्लम भएन, दागको साइडको हड्डी चाहिँ थोरै फ्र्याक्चर भएको भएर अलिकति बोल्न गाह्रो नै। 9 दिन चाहिँ म मजाले रेस्टमा बसेँ। अनि त्यसपछि त्यो कस्तो हुन्छ भने धेरै रेस्टमा बसेको अवस्थामा पनि दिमाग चलिरहने क्या, पोजिटिभभन्दा नेगेटिभ माइन्डहरू बढी चलिरहने काम नभइकन बस्दा, त्यही भएर पनि त्यो नेगेटिभनेसलाई दूर गर्नको लागि अलिकति पोजिटिभ हुनको लागि पनि बाहिर आएको हो म। अब अहिले चाहिँ धेरै नै सुधार भएको छ, लगभग त्यति बेलाको स्थिति र अहिलेमा चाहिँ म 60% सुधार भएर 40% बाँकी छ मेरो।
भनेको तपाईँले अहिले पनि 40% कुराहरू बिर्सिनु भएको छ।
धेरै कुराहरू कस्तो भने मिडियाले के भन्नुहुन्छ भने फलानासँग गीत गाएर सम्झिनुहोस् भन्नुहुन्छ होइन। अनि पहिला चाहिँ मलाई त्यो नभन्दै सम्झना आउँथ्यो, अहिले चाहिँ केही कुराहरू एकाध कुराहरू मात्रै सम्झिराखेको छु। अन्त पारिवारिकताले जेलेर पनि होला, धेरै जस्तो बेलामा छोरीको मात्रै याद आउने भएर पनि होला होइन। तर अलिक कम, पहिलाको भन्दा अलिकति कम दिमागले सोचेको हो कि जस्तो चाहिँ महसुस भएको छ।
हुन्छ, केही गर्न मिल्छ, गाउन मिल्छ भने थोरै गाइदिनु।
गाउन त मैले आज सकि नसकी एकदम गाह्रो गरी गरी राजु दाईसँग एउटा औँठी चिनो छ भन्ने गीत गाएको छु। अब पहिला उहाँले गाउनुहुन्छ, दसैँको गीत आएको छ होइन, अनि त्यसपछि अनि
हजुर, उहाँको दसैँ गीत।
कुन गीत? त्यही दसैँको?
हजुर,
पोहोर परार दसैँ आउँदा कति खुसी लाउँथ्यो, बिस्तार्नीको घरले खसी आँगनीमा आउँथ्यो। यो वर्ष त गोजी रित्तो छैन सुको दाम, गोजीमा दाम नभएसी हुन्न रहेछ काम बरै कता जाने हो। पोहोरको दसैँमा खसी काटी खाएकै हो, पोहोरको दसैँमा खसी काटी खाएकै हो, अहिलेको दसैँमा त आलु खाने हो, अहिलेको दसैँमा त फर्सी खाने हो, अहिलेको दसैँमा त फेन्टा खाने हो, हे बरै अहिलेको दसैँमा त आलु खाने हो।
ओके,
अब उहाँले चाहिँ रोमान्टिक अब आइसकेको गीत दसैँको गर्नुभएको छ। मलाई चाहिँ आज चाहिँ अलि दर्शकहरूले सधैँ रमाइलो गीत हेर्नु भएको छ, अलि अस्वस्थ अवस्था भएको भएर पनि एउटा अवस्था मिल्दोजुल्दो एउटा गीत गाउँ कि जस्तो लागिरहेछ।
हस्
आदरणीय दाजु शिव हमालको लय शब्द रहेको गीत रुवाए साराले भन्ने गीतको एक टुक्का, एकदम मनपर्ने टुक्का म गाउन चाहन्छु। भाग्य रेखा नभएको हात केला नछौ तिम्रो जिन्दगी भत्केला रोए साराले, रोए साराले, रोए पनि के गर्न सक्छु र कर्म हाराले। यति मात्रै।
हस्, धेरै धेरै धन्यवाद छ दुवैजनालाई। साङ्गीतिक यात्रा अनि सँगै अब यहाँ काम व्यस्तता हुनुहुन्छ, यो व्यस्ततालाई अझै अगाडि बढाउनु होला, किनभने यता दोहोरी साँझ चले नि नचले पनि यो पनि एउटा सरल र अब के भन्ने साङ्गीतिक यात्राको निरन्तरता हो, यो पनि दिँदै जानु होला।
यो त अब अवश्य पनि अब फेरि दसैँ तिहारको बिचमा अलिक कडा किसिमको कर्फ्यू टाइपको लकडाउन हुने भनेर हामीले यो समयलाई मौका छोपेर गरिराखेका छौँ। स्वास्थ्यले र समयले साथ दिएसम्म हामी दर्शकहरूसँग निरन्तर आउने प्रयासमा छौँ।
हुन्छ, हजुरलाई पनि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद तपाईँ सम्पूर्ण मिडियालाई।